वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभुका चरणौँ उपासक, हरिका चरणौँ उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाला मनोहर प्रेम रूपवती, प्रभु प्रेम रूपवती। भावक पूरछ मंगल, भावक पूरछ मंगल, आरती सब भाति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपाल, शरणागत प्रतिपाल।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणां त्वमेव, त्वमेव सर्वं मम देव देव।
हे श्री गणेशाय नमः। तिम्रै नाम लिन्छु, अज्ञानीलाई ज्ञान देऊ प्रभु, प्रचार गर्दै हिँड्छु। सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, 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 सिन्दुर दुबो फुलमाला। हरे हे मर्ते पाताल स्वर्ग तिनै लोक धान्ने, कसले हो र शिवजीको शक्तिलाई नमान्ने, संसारले मानेका तिनै लोक धानेका, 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 संसारले मानेका। अरे हे नाङ्गै आयो नाङ्गै गयो, छैन मरिलानो, धोको छ है भक्तजनलाई प्रभुको साथमा जानु। ब्रह्मा विष्णु शङ्कर देऊ न हामीलाई वर, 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 ब्रह्मा विष्णु शङ्कर। अरे हे किन होला व्यर्थै हामी भन्छौँ तेरो मेरो, न त तेरो न त मेरो, प्रभुको सेरो फेरो, हामी त उनै हरिका ब्रह्माण्डै भरिका, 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 हामी त उनै।
गरी त कर्म, कोही त हिन्दू कोही त बुद्ध, थरी थरी धर्म, आफ्नो धर्म संस्कार। कोटि नमस्कार आफ्नो धर्म संस्कार, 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 कोटि नमस्कार।
मम पौत्रस्य पुत्र्याः च चूडोपनयन वेदारम्भ समावर्तन एवं चोरिका भरणदानादि कर्मणि कर्म अन्तर्गत अङ्गाङ्गी कर्म रूपेण दीपकलश गणेश। यताबाट घुम्ने है, यताबाट बिस्तारै घुम्ने। जय गणेश। श्री गणेश भगवानको।
म त बागलुङ बिना मरेको, म त बागलुङ बिना मरेको, एउटै कुरा सोध्नु छ सानुलाई, मेरो माया किन मरेको।
अब ब्राह्मण बरनीको सामग्रीहरू पूजा
अष्टदिक्सी पूजा भइहाल्यो हजुर।
झोलामा एउटा यस्तो फ्लेक्स प्रिन्ट, फ्लेक्स प्रिन्टवाला यस्तो कागज छ छैन, यस्तो झोलामा हेर। सबै अनुरूपा अग्रज सबैले अरू भाइहरूले नाम सम्झनु है। अब अग्रज, भ्रातृजाया, पुत्र, पौत्र, पौत्री, प्रभृति समस्त। अनि सेता अक्षता बनाउनु भएको होइन? सेता अक्षता नि चाहिए। सेता अक्षता, सेता। अब सेता अक्षता। धरणी गर्नु केही हुँदैन।
नमस्ते।
अहिले त्यो त आउँदैछ। हस्, म सम्झाउँछु।
पहिला एउटा दाइले यसले काटिदिनु, अर्को दाइले यसले काटिदिनु।
हाँसु हाँसु नाचु नाचु लाग्छ छम छम, धेरै पछि जिन्दगीमा देखेर मझमा। हाँसु हाँसु नाचु नाचु लाग्छ छम छम, धेरै पछि जिन्दगीमा देखेर मझमा। झोलीको देउता मेरो खुसी हौ एउटा मेरो, झोलीको देउता मेरो खुसी हौ एउटा मेरो, हिउँदैमा बाहर ल्याउने हे प्यारो बानी।
गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुमाता पिता गुरुबन्धु सखा, गुरुमाता पिता गुरुबन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, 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 तिमी करुणा हौ मेरो साम्ब शिव, तिमी करुणा हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
तिमी ध्यान हौ, तिमी ज्ञान हौ, तिमी ध्यान हौ, तिमी ज्ञान हौ, तिमी ध्यान हौ, तिमी ज्ञान हौ, तिमी ध्यान हौ, तिमी तपस्या हौ मेरो साम्ब शिव, तिमी तपस्या हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी माता हौ, तिमी पिता हौ, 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 तिमी जीवन हौ मेरो साम्ब शिव, तिमी जीवन हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
ल घन्टी शङ्ख बजाउँ त यसो। ल यो पट्टा भयो।
यो पनि देऊ। ल, यो हातमा राख।
हे
अब आफ्नो बाबालाई तपाईँ यता आउनुहोस्। टाउकोमा हात राखेर आयुष्मान भव। ल, गुरुहरू बाबुले प्रणाम गरे है। सबै मान्ने गुरुले सबैलाई प्रणाम गरे।
ए भयो।
यो पनि एउटा नियम हो है, सबैकै चाहिँ यसरी नमस्कार गर्ने भनेको है। कोही घरमा आउनुभयो भने, बाहिर बाटोमा हिँड्दाखेरि भेट्नुभयो भने है।
कोही आफू बाहिरबाट आउँदाखेरि घरमा मान्छे पाहुनाहरू भने। स्याबास, ल।
बाबुलाई बेच हिँड्छ, अब जम्मू काश्मीर जान्छ, अब यति हो। अब यो 50।
काशी जाने होला नि अर्थ।
पढ्न जाने। अब ल अब म होला है, अनि नाक टेकेर बस्नु होला। ल अब जाने भाग्ने ल मामाहरू तपाईँहरू के त जाने
बोकेर ल्याउनु पर्छ भन्नु।
हुन्छ। त्यो 100 वर्षमा 25 वर्षलाई चाहिँ ब्रह्मचारी आश्रम भन्छ। त्यसलाई आश्रममा विभाजन गरिएको छ 4वटा आश्रममा। 25 वर्ष चाहिँ ब्रह्मचारी आश्रम, अनि 50 वर्षसम्म चाहिँ गृहस्थ आश्रम, अनि 75 वर्षसम्म चाहिँ वानप्रस्थ आश्रम, अनि 75 वर्षदेखि 100 वर्षसम्म सन्यास आश्रम भनेर यसरी 4 आश्रममा विभाजन गरिएको छ। यो हाम्रो शास्त्रीय विधि हो। अब यो विधि अनुसार चाहिँ के हुन्छ भने पहिलो ब्रह्मचारी आश्रम भनेको पढ्ने आश्रम, अनि त्यो ब्रह्मचारी आश्रम भनेको पढ्ने आश्रम। उपनयन भनेको यो 3 डोरे जनै लगाएर पठाइदिनुहुन्छ। यो जनै जम्मा जम्मी 6 डोराको हुन्छ है। यो 3 डोरे हामीले कुशको लगाएर यहाँ काम चलाएका छौँ। अब यो कुशका ठाउँमा भनेको हामीले हाम्रो यहाँ बाबुलाई देख्ने ब्रह्मचारी उमेरमा देख्ने त्यो अन्तिम बेला हो, अन्तिम क्षण हो। त्यहाँबाट गएपछि फर्केर आउँदैन। यही जोगीको भेषमा गएको गइ गर्ने, अनि त्यो गुरुकुलको नियममा गुरुकुलमै बस्नुपर्छ। काजक्रिया गर्ने पनि तपाईँको 25 वर्षमा आएपछि हो, यदि बिचमा कोही कसैको मृत्यु भयो भने, बुझ्नुभयो नि। त्यहाँ त्यति कठोर नियम व्रत हुन्थ्यो गुरुकुलको। जनै पनि हुन्छ, यो दुईटा जनै हुन्छन्। अनि गुरुले गुरुकुलमा गएपछि अब त्यहाँ बाटोमा अप्ठ्याराहरू झेल्दै झेल्दै जान पर्ने। अब बाटामा चाहिँ यस्तै बटुकोहरू भेटिए त एक दुईजना साथी जान पाइयो। अनि त्यो भिक्षा अघि उठाएको चाहिँ के छ त्यो पनि लिएर जाने हो गुरु आफ्नो काखमा राखेर। 8 वर्षको बच्चा हुन्छ, खास नियमले 8 वर्षमा हो। त्यही भएर हामीले त्यो 8वटा कलश राखिएको हुन्छ प्रत्येक वर्षका। त्यो 16 वर्षमा गरे नि उयो 8, 15 गरे नि त्यही राखिन्छ। तर शास्त्रीय नियमअनुसार के हो भने 8 वर्षमा व्रतबन्ध गर्न पर्छ भनेर पठाउने। अनि त्यो 8 वर्षको बच्चा सानै हुन्छ, गुरुले काखमा राख्नुहुन्छ, 3 दिनसम्म चाहिँ शिक्षा दिनुहुन्छ। त्यो गुरुकुलका नियमहरू, व्रतहरू के कसो गर्नुपर्छ भन्ने कुरा शिक्षा दिएर अनि चौथो दिनमा दोस्रो पटक जन्मने जो छ त्यसलाई द्विज भनिन्छ। त्यही भएर हामी गुरुकुलमा गइएन भने है, तर नियमले चाहिँ के हो भन्दा उहाँ गएर आचार्य गुरुले, गुरुकुलको गुरुले गएर यो जनै फेरिदिने हो 24 वर्ष पुरा हुन्जेलसम्म। अनि 25 वर्ष लागेपछि त्यही 8वटा कलश ती उहाँ गुरुकुलमा थापना गर्ने कलश हो। अनि यसरी कपाल केश खौरेर अनि गुरुले चाहिँ त्यो 8वटा कलशबाट सहस्त्र धारा यसरी 1000 धारा भएको चाहिँ चाल्नो लिएर अनि टाउकोबाट चाहिँ पानी राखिएर उहाँ त्यसलाई समावर्तन भनिन्छ। अहिले त आधुनिक भाषामा के हो भने त्यो दीक्षान्त समारोह हुन्छ नि, त्यो यस्तो टोपी लाउने त्यो विश्वविद्यालयहरूमा मास्टर डिग्री पास गरेपछि ब्याचलर पास गरेपछि लगाउँछन्, हो त्यही समारोह नै हो। त्यहाँ सँगै सँगै पढेका बच्चाहरूको लगभग एकैचोटि जस्तो पर्छ त्यहाँ समावर्तन समारोह। 50को हुनुभयो, 25को हुँदाखेरि नियमले ठ्याक्क ठ्याक्क होइन, नभए पनि अब जे होस् 50को नि राखेर भनौँ न, थोरै बढी र थोरै कम, यता 45तिर आउन नि सक्ने भयो, उता अलिकति 52 55 जान नि सक्ने भयो। अनि अब तिमी घर जाऊ, विवाह गर, अनि छोराछोरी जन्माऊ, मजाले चाहिँ के अरे यो पैसाहरू पनि कमाऊ, आम्दानी गर, त्यो छोराछोरीलाई शिक्षा दीक्षा दिनेसम्मको चाहिँ तिमीले बनाऊ। अनि त्यसपछि 50 वर्षपछि चाहिँ तिमी वानप्रस्थी बन, अनि 75 वर्षपछि चाहिँ सन्यास आश्रममा जानुपर्छ भनेर अनि 25औँ वर्षमा गुरुले विवाह गर्ने। त्यही भएर विवाह गर्नलाई 25 वर्षको हुनुपर्छ भनेको थियो। 25 वर्ष मुनि चाहिँ विवाह गर्ने पनि होइन, अहिलेकै हिसाबमा पनि गर्ने होइन है। अनि 25 वर्षमा घरमा आइसकेपछि अब विवाह गरेर अनि छोराछोरीहरू जन्माउने। छोरा अब 25-26 वर्षमा जन्मेको छोरा फेरि चाहिँ के हुन्छ भन्दा उता अर्को समारोह गरेर आइसकेका हुन्छ दीक्षान्त, त्यहाँ रोटेसन हुन्छ ठ्याक्कै। अब यता बाले चाहिँ के गर्छन् भन्दा त्यसलाई चाहिँ 50 वर्षमा आफू 50 को भएपछि ताला चाबी छोरा बुहारीको हातमा दिएपछि अनि आफू जङ्गलतिर जान्छन्। अनि उनीहरू समाजसेवा गर्छन्, पुस्तकहरू लेख्छन्, नलिएको ज्ञान गुणहरू लिन्छन्, गुरुकुलमा चाहिँ नि बस्छन्, आश्रममा बस्छन्, होम गर्छन्, आफ्नो धर्म धान्छन् र अनि 75 वर्षमा गएपछि उनीहरूले केही पनि गर्न सक्दैन। अनि सन्यासी हुने भनेको त्यो गर्न नसक्ने भएपछि कर्म छोड्न पर्यो। कर्म छोड्नुलाई चाहिँ के भनिन्छ भन्दा सन्यासी हुने है। त्यो सन्यास आएर बाबाबाट बाटा खर्च लिएर गए। अब यहाँ देशान्तरमा के हुन्छ भने त्यो जाने बेलामा बाबा आमाहरू भावुक हुन्छ, हुनै पर्यो होइन। अब यो बाबुलाई जुन बेला पठाइदियो त्यही बेला छोडेको छोडे, यहाँ बसेर के गर्ने कसरी, यति बेर मात्रै हुन्छ। अब अनि यहाँ भएकाले चाहिँ के गर्ने हो भन्दा अरू बाँकी कर्म गर्ने, आरती पुष्पाञ्जली भजन कीर्तन लक्ष्यवर्ती जे सबै चाहिँ ती पछि गर्ने कुराहरू भए है। त्यसैले अब यहाँ देशान्तरमा के छ भने ती बाबा आमा र अनि यहाँ आचार्य गुरुको चाहिँ एउटा वार्तालाप हुन्छ, जसलाई चाहिँ देशान्तर सुन्ने भनिन्छ। त्यहाँ आमाले भन्नुहुन्छ, बाबु यसरी चाहिँ तिमी गएर बाटोमा चाहिँ अब किन आमाहरूलाई त माया हुन्छ, अब भरे के खाने हो, अब भर्खरै गइसक्यो, अब बेलुकी खाने बेला उनीहरूले सम्झन्छन् बिचरा फेरि माया होइन। अब तिमीले चाहिँ के खान्छौ, अब बिहान त जसरी पनि जान्छु भन्ने टाइपको बनाइसक्नु भयो। अनि त्यसपछि चाहिँ बाबुले जान्छु कि जान्छु भनिसकेपछि अनि फेरि आमाहरू बाबाहरू रुन कराउन थाल्छन्, अब नजाऊ, यस्तो गाह्रो छ, अब के खाने, कहाँ बस्ने होइन, के लाउने, कसले सेवा गरिदिन्छ, फेरि गुरु कहाँ गएर उल्टै गुरु गुरुआमाको सेवा गर्न पर्ने पनि हुन्छ, यस्तो सानै छ, त्यस्तो भनेर चाहिँ उनीहरू निकै भावुक हुन्छन्। अनि पछि चाहिँ फेरि बच्चा हिँड्न थाल्छ, अह तपाईँहरू रोएर मात्र हुँदैन, हामीले त्यसलाई चाहिँ सहन पर्छ, किन यो हाम्रो एउटा हाम्रो संस्कार पहिचान हराएर जान्छ, त्यसैले म चाहिँ जसै जान्छु भने चाहिँ त्यहाँ ट्याक्क फेरि गुरु आइपुग्नु। अनि गुरुले विचार गरेर ल बाबा आमाले साह्रै गरे बाबु, अब यहीँ नजिकै स्कुल छन्, यहाँ त यहीँ नजिकै छन् होइन, जहाँ बसिया छ अहिले त उहीँ स्कुलहरू छन्, विद्यालयहरू छन्, त्यहीँ पढ राम्रोसँग, तर नियम चाहिँ ब्रह्मचारीकै गरे हुन्छ, नियममा चाहिँ बस्ने। जस्तै गुरुकुलमा के के गर्छ, जस्तै बिहान उठेर नुहाइधुवाइ गर्नु पर्यो, जप सन्ध्याहरू गर्नु पर्यो, सूर्यलाई अर्घ दिनु पर्यो, अब भोजन गर्दाखेरि चाहिँ यसरी भोजन प्रकार औछान हाल्ने भन्छन् होइन, त्यो गरेर चाहिँ भोजन ग्रहण गर्न पर्यो। भगवान्लाई भोग नलाइकन चाहिँ केटाकेटीहरू वास्तवमा चाहिँ नजिकमा नहुने, त्यो 25 वर्षसम्म केटा वा केटी त्यो एक अर्को पक्षसँग चाहिँ आकर्षित नहुने, त्यो हो मुख्य ब्रह्मचारी व्रत। अब त्यसलाई चाहिँ हामीले लागू गर्न सक्यौँ भने जस्तै विद्यालयमा लाइनमा उनीहरूका आफ्ना गफहरू हुन्छन्, केटाहरू केटाहरूकोमा हुन्छन्, कतै कतै त गुरुकुल पनि फरक हुन्छन् है, कन्याहरूको छुट्टै हुन्छ, यहीँ पनि कन्या कलेजहरू खुलेका छन्, कन्या विद्यालयहरू पनि छन्। हो त्यस्ता टाइपकोमा केटा केटाले पढ्नेमा, केटी केटीले पढ्नेमा गएर चाहिँ नि पढ्ने, तर त्यो 25 वर्षसम्म त्योसँग सम्बन्धित जुन जोडी बन्ने प्रक्रिया हुन्छ। अहिलेका केटीकेटी त जम्मै अब लभ गर्ने भन्छन्, सानै 6-7 कक्षाबाटै चाहिँ त्यो सुरु हो, त्यो एकदम गलत हो। 25 वर्षसम्म चाहिँ त्यो प्रक्रियामा जान हुँदैन भन्ने यो ब्रह्मचारीको नियम हो। यी नियमहरूमा चाहिँ बसेर तिमीले यहीँको नजिकमा पढ। अब नजिकमा पढेपछि के भयो भन्दा स्कुल पनि भयो, बाबा आमालाई चाहिँ त्यस्तो म यहीँ पढ्छु, सुनेछौ नि, राम्ररी पढ्छु, मैले भनेको मान्छु, बाबा आमाले भनेको मान्छु भनेर बल्ल बस्न पाइन्छ, नत्र त गएको गइ गर्ने हो। अघि गएको भए बाबाको आमाको हजुरबा हजुरआमा आफूभन्दा ठुला घरका व्यक्तिहरू ती गुरु समान हुन्छ है, तिनीहरूले भनेको चाहिँ कुराहरू आज्ञा मान्न पर्ने हुन्छ, रिसाउन हुन्न। नराम्रो कुरा गर्नुभयो भने त्यसलाई आफूले सम्झाउने, राम्रो तरिकाले सम्झाउने भनेर गुरुले भनेपछि अनि बच्चाले पनि मान्छ, अनि बाबा आमा पनि ढुक्क हुन्छन् र अनि व्रतबन्ध सुरु गर्छन्। त्यसैले अब हामीले पनि व्रतबन्ध सुरु गरिन्छ। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर भगवानको जय, देशान्तर शिक्षा महिमाको जय, व्रतबन्ध कार्यक्रमको जय, आजका बटुकजीको जय। श्री राधे हर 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 महादेव। ल अब वेद पढ्ने हो ल।
शिवाय शिवतराय।
यो मम्मी।
बाबुको बाबा ए यहाँ। ओम यथा स्वाहा। ओम यमं स्वाहा। ओम
फुल चढाउने अच्छा शिवजीलाई मात्रै है फुल चढाउने। हजुर ल अहिले पछि चढाउने त्यसो भए। ल अब दुबो चढाउने। गुरुसित त्यहाँ अब।
यसो घुमाएर पानीले
लाइटर।
यस्तै।
रूपं च रत्नरूपं च।
पितृहरूको भक्तवत्सल भगवानको लक्ष्यवर्ती महिमाको लक्ष्मीनारायण भगवानको वैदिक सत्य सनातन धर्मको श्री राधे नमः पार्वती पतये हर हर महादेव। नमः शिवाय। नमः शिवाय।
पाउलाको जल छ नि, फुलले यसरी ओम मार्जयामि भनेर आफ्नो शिरमा ओम मार्जयामि, मार्जयामि, यसरी यहाँ चोप्दै शिरमा।
अब अघिल्लो
मलाई आमाले दिएको चौबन्दी चोली, मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी, भनिदेऊ न सङ्गी हो कस्तो देखियो, भनिदेऊ न सङ्गी हो कस्तो देखियो, मलाई दादाले दिएको झुम्काना, भनिदेऊ न सङ्गी हो कति सुहायो, भनिदेऊ न सङ्गी हो कति सुहायो। सुनको बाला ल्याइदिस्यो मलाई हजुर आमाले, मुगाको माला किन्दिस्यो मलाई हजुर बाबाले। हो सुनको बाला ल्याइदिस्यो मलाई हजुर आमाले, मुगाको माला किन्दिस्यो मलाई हजुर बाबाले, मलाई फुपूले दिएको शिरको शिरबन्दी, मलाई भाइले दिएको रातो गलबन्दी, भनिदेऊ न सङ्गी हो कस्तो देखियो, भनिदेऊ न सङ्गी हो कस्तो देखियो, मलाई दिदीले दिएको बुलाकी, भनिदेऊ न सङ्गी हो कति सुहायो, भनिदेऊ न सङ्गी हो कति सुहायो।
मान्छे राम्री गीत पनि सुरिलो।